प्रदेशसभा सदस्य माननीय ज्यूहरू, मेयर साहब र उपमेयर साहबहरू, जिल्ला समन्वय कार्यालय मित्रहरू र भक्तपुर जिल्ला अन्तर्गत विभिन्न सेवा प्रवाह कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरूमा म सर्वप्रथम हार्दिक अभिवादन टक्राउँछु। नमस्कार। आर्थिक वर्ष 2079-80 मा सञ्चालित विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी वार्षिक समीक्षा कार्यक्रम 2080 17, 18 र 19 गते चल्दैछ। यो समीक्षा कार्यक्रमको सर्वप्रथम म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र जिल्ला समन्वय समिति जुन अवधारणाका साथ नेपालको संविधानमा संविधान लेखिँदा राखियो र मैले बुझेसम्म भक्तपुर जिल्ला सबैभन्दा सानो जिल्ला, मेरो त प्रस्ताव पनि थियो, म काङ्ग्रेसको तर्फबाट पार्टी सभापति पनि थिएँ। यो भक्तपुरमा चारवटा स्थानीय तहको आवश्यकता छैन, यो भक्तपुर समग्र भक्तपुरलाई नै एउटा महानगर बनाऊ भन्ने हाम्रो प्रस्ताव लगभग भक्तपुरको सबै राजनीतिक दलको प्रस्ताव थियो र भक्तपुरमा स्थापित राजनीतिक दल, त्यही भएर मैले एकछिन बसौँ भने त साथीहरू गइसक्नुभयो र स्थापित भक्तपुरको पार्टीको मात्रै असहमति थियो र यति धेरै स्थानीय तह बनाएर यो जनताको पैसा, जनताको राजस्व, जनताको करमाथि किन खेलवाड गरौँ र एउटा महानगरपालिका बनाऊ भन्ने पहिलो प्रस्ताव राख्ने व्यक्ति म आफै पर्छु। तर अहिले भक्तपुर नगरपालिकाभित्र, भक्तपुर नगरभित्र, भक्तपुर जिल्लाभित्र चारवटा नगर प्रमुख, चार चारजना उपप्रमुखहरू, त्यही ढङ्गले वडामा वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू गन्दा गन्दा जताततै गयो त्यतै जनप्रतिनिधि ठोकिएला जस्तो मात्रै होइन। अहिले त माननीय एउटा बसबाट अर्को बस, एउटा बाटोबाट अर्को बाटो, एउटा नगरबाट अर्को नगरमा जाँदै गर्दा लगभग हामी माननीय नै 14 जना छौँ, काहीँ न काहीँ ठोकिन्छौँ। र एउटा हिसाबमा त्यतातिर छ भने अर्को हिसाबमा कमसेकम जनताको त प्रतिनिधित्व छ। जनताको प्रतिनिधि चाहे त्यो वडा सदस्य नै होस्, चाहे त्यो सङ्घीय माननीय नै होस्, र जनताको प्रतिनिधिले वास्तवमा भोग्न पर्ने समस्या बिहानदेखि बेलुकासम्म कति समस्या भोग्नुपर्छ, समस्या भोग्ने त एकैतिर छैन। बिहान यसो सामाजिक सञ्जाल र पत्र पत्रिका पठाउन थालिसकेपछि सबैभन्दा बढी गाली खाने अथवा सबैभन्दा बढी क्रिटिसाइज हुने कोही छ भने त्यो सङ्घीय माननीय, त्यसपछि प्रदेश, नगर हुँदै वडा तहसम्मका जनप्रतिनिधिहरू अरू बाँकी केही काम नभएर राजनीतिमा भत्ता मात्रै पचाउन आएका छन् भन्ने जुन आम धारणा छ, त्यो आम धारणालाई चिर्न सबै माननीय साथीहरू, विशेष गरी जनप्रतिनिधि साथीहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। के हामी राजनीतिमा अरू केही काम नपाएर मात्र राजनीति गर्न आएका छौँ र राजनीतिलाई खेती, व्यवसाय, पेसा बनाउन मात्रै विगतमा कोही माननीय त्यही ढङ्गले प्रस्तुत हुनुभयो होला, विगतमा कोही नेता त्यही ढङ्गले प्रस्तुत हुनुभयो होला, विगतमा कोही मेयर त्यही ढङ्गले प्रस्तुत हुनुभयो होला, जिल्ला समन्वय समितिका संयोजक त्यही ढङ्गले प्रस्तुत हुनुभयो होला। तर के राजनीतिमा लागेका मान्छेहरू मात्र राजनीति मात्रै गर्न, व्यवसाय, उद्योग धन्दा मात्रै फस्टाउन, भत्ता मात्रै खान आएका हौँ र हामी? म यहाँ तमाम जनप्रतिनिधिहरूलाई सोध्न चाहन्छु। आज विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी वार्षिक समीक्षा कार्यक्रम पनि छ। बिहान उठेदेखि कसैको घर छेउमा पहिरो गयो, माननीय, कसैको घर अगाडि बाटो हिलो भयो, माननीय, कोही बिरामी भयो, माननीय, काहीँ रगतको अभाव भयो, माननीय, काहीँ कलेज भर्ना हुन पाइएन माननीय, हुँदा हुँदा काहीँ कतै जागिर तागिरदेखि लिएर सडक बडसम्म पनि माननीय, अनि अन्तिममा गाली खाने कसले त्यही माननीयले। हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु, हामी भक्तपुरमा रहेका जनप्रतिनिधि त्यो ढङ्गको माननीय, त्यो ढङ्गको प्रतिनिधि छैनौँ भनेर यहाँ सबै साथीहरूलाई म अपिल गर्न चाहन्छु। र हामी बदनाम पनि भएका छौँ, थाहा छ मलाई। अहिले 5 करोड काहीँ कतै सङ्घीय माननीय, त्यसमा पनि दुर्लभ थापा, यहाँ अरू कोही माननीय छैनन्, मात्र दुर्लभ थापा छ। यहाँ प्रेम सुवाल पनि हुनुहुन्न, यहाँ रमा कोइराला पौडेल पनि हुनुहुन्न, यहाँ अर्को सन्तोषजी पनि हुनुहुन्न, मात्रै माननीय भनेको दुर्लभ थापा। यो सबै भक्तपुरको विकास निर्माणदेखि सबै प्रक्रियाको ठेक्का र जिम्मा कसैले छ भने दुर्लभ थापालाई मात्रै छ भन्ने जुन खालको अफवाह फैलाउन खोजेको छ, भ्रम सिर्जना गर्न खोजेको छ, त्यो भ्रमलाई चिर्नको लागि पनि यो वार्षिक समीक्षा कार्यक्रम मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा एकातिर बौद्धिक वर्गले माननीय विकास निर्माणतिर नै ऐन नियम कानुन बनाउनुतिर लाग्नुपर्ने, कहाँ पैसा छ, कहाँ विकास निर्माण गर्न पाइन्छ र कहाँ उपभोक्ता समिति बनाएर आफ्ना कार्यकर्तालाई पाल्न र पोस्न पाइन्छ। एकातिर बौद्धिक वर्ग त्यतातिर छ भने अर्को वर्ग माननीयले बिहानदेखि बेलुका जितेदेखि बजेट हरायो, रातो किताबबाट विकास निर्माणको प्रक्रिया हरायो, भक्तपुर विकास निर्माणमा ठप्प भयो, भक्तपुरमा केही हुँदै हुँदैन भएन भन्दै गर्दा म विगत सम्झन चाहन्छु। मलाई के लाग्थ्यो भने निर्वाचनमा थिएँ, निर्वाचनमा हुँदै गर्दा निर्वाचित भएर गइसकेपछि अब मैले भक्तपुरमा विकास निर्माणमा ध्यान पुर्याउनु पर्दैन, मैले मात्र नीति नियम कानुन बनाए पुग्छ, मात्र संसद र घर, संसद र घर, पत्र पत्रिका र बौद्धिक वर्गहरूसँग बसेर यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ त्यही वर्गसँग मात्रै बस्नुपर्छ जस्तो लागेको छ। तर निर्वाचनपछि ठ्याक्कै यसो हेर्दै गर्दा जहाँ गयो पहिरो, जहाँ गयो बाटो, जहाँ गयो पानी, जहाँ गयो स्कुल, जहाँ गयो स्वास्थ्य चौकी, जहाँ गयो डाक्टर, जहाँ गयो पढाइ राम्रो भएन, जहाँ गयो समस्यै समस्या छ। त्यस कारणले भ्रमपूर्ण राजनीतिले कहीँ कतै पुगिँदैनौँ। म होसियार र चेतावनी दिन चाहन्छु। म अस्ति पार्टीको भवन पनि बनाउँ, काङ्ग्रेसको सभापति भइसके, सत्तामा रहेको पार्टी सभापति, ल काङ्ग्रेसको लागि एउटा जग्गा खरिद गरौँ र घर बाटो लिनलाई साथी जानुभयो। घर बाटो लिनु पनि भक्तपुरमा चाहिँ गाह्रो छ है, काङ्ग्रेसलाई चाहिँ घर बाटो दिँदैन भनेपछि सातो पुग्न गयो, तैपनि घर बाटो चाहिँ दिनुभयो। अब भवन निर्माण र नक्सा पास गर्न अझै गाह्रो छ। एकातिर मिलेर बस्ने भन्दै गर्दा त्यो समस्या छ भन्दै गर्दा म संयोगले पहिलोपटक जीवनमा मालपोत कार्यालय र नापी कार्यालयबाट टेकेँ। म मालपोत कार्यालय र टेकेको कुरा मैले भने दुवै कार्यालय प्रमुख पनि यहाँ देखेँ मैले, र मैले मालपोतको बारेमा सुनेको कुरा, मैले नापीको बारेमा सुनेको कुरा, मैले भूमि सुधारको बारेमा सुनेको कुरा र आफै त्यही निरीक्षण पनि गर्ने भन्ने निरीक्षण पनि गर्यो। माननीय भइखाएको निरीक्षण त गर्नै पर्यो भनेपछि निरीक्षण गर्यो। म अचम्भित भएँ। नापी कार्यालय पूर्ण रूपमा डिजिटलाइज भइसकेको रहेछ, गर्न खोज्यो र साँच्चीकै राष्ट्रको लागि आफ्नो कार्यालय बनाउनै खोज्यो भने त हुने रहेछ। एक ठाउँमा टक्क उभिसकेपछि सबै इन्फर्मेसन त्यहीँबाट उपलब्ध हुने रहेछ। बनाउन चाहे गर्न सक्यो भने त हुने रहेछ। मलाई लाग्छ यसले निरन्तरता पाउँछ। र भूमि सुधार पनि त्यही ढङ्गले र यो भूमि के अर्को यो मालपोत भन्छ के अरे मालपोत अफिस पनि त्यही ढङ्गले विकसित भइरहेको छ। सेवाग्राहीले सेवा राम्रै ढङ्गले पाएको जस्तो चाहिँ मैले अनुभूति गरेको छु र अरू साथीले के कसरी पाउनुभयो मलाई थाहा छैन। त्यही ढङ्गले चाहे त्यो प्रहरी सेवा होस्, चाहे यो जिल्ला प्रशासन होस्, चाहे सबै खालका सडकदेखि सबै खालका कार्यालय प्रमुखहरू, म हार्दिकताका साथ भन्न चाहन्छु सबै केही न केही गरौँ भन्ने साथीहरू हुनुहुन्छ। त्यसमा पनि हामी जनप्रतिनिधि पनि केही न केही त गरौँ, आफ्नो पालामा हामीले केही न केही त गरौँ भनेर हामी लागिरहेका छौँ। वार्षिक समीक्षा अन्तर्गत म विगतमा केही भएन भन्ने पक्षमा पनि छैन। कसैले दोष देखाएर कसैप्रति औँला ठडाएर विगतमा केही भएन र त्योभन्दा अगाडि पनि केही भएन भन्ने पक्षमा पनि छैन। मानौ भक्तपुरमा 74 सालको निर्वाचनपछि स्वर्णयुगको सुरुवात भयो र भक्तपुरमा भूपतेन्द्र मल्लले पनि नगरेको काम यही भयो, रणजित मल्लले पनि नगरेको काम पनि यही भयो। हुँदाहुँदा मजदुर किसान पार्टीका मान्यजी जानुभयो, भक्तपुर त नमुना लागेछ पनि उहाँहरूले दाबी गर्नुहुन्छ।
भक्तपुर मात्रै नमुना लायक छैन। म हिजो मध्यपुर ठुमीमा पनि पुगेको छु, भक्तपुरसँग प्रतिस्पर्धा गर्न मध्यपुर पनि तयार छ। त्यही ढङ्गले सूर्यविनायक पनि तयार छ, त्यही ढङ्गले चाँगुनारायण पनि तयारै छ। प्रतिस्पर्धा हो, स्थानीय तहमा प्रतिस्पर्धा गरौँ भइरहेको छ। मलाई लाग्छ भक्तपुर सिँगै भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको 5 नम्बर वडा भौगोलिक रूपमा त्यही वडा ठुलो जस्तो लाग्छ। अब त्यहाँ लाग्ने विकास खर्च र भक्तपुर नगरको एउटा वडामा लाग्ने खर्चको तुलना गर्न थाल्यो भने फेरि भक्तपुर नगरपालिकाभित्र त्यही बेला मल्ल राजाहरूले विकास गरिदिइसकेको छ, त्यही इँटा उक्क्याउने त्यही इँटा टार्ने भन्दा बाहेक अस्ति फेसबुकमा हेरेँ 40 दिनदेखि धारामा पानी आइरहेको छ। अनि नमुना लायक भन्दै गर्दा मैले आजसम्म खोप विद्यालय, इन्जिनियरिङ कलेज, बागेश्वरी के के भन्ने छ यहाँ, त्यहाँ चाहिँ एकदम राम्रो पढाइ हुन्छ, के के हुन्छ भनेर चाहिँ अहिलेसम्म हामीले हेर्न पाएका छैनौँ र को पढ्छ पनि जानकारी छैन। बाहिरबाट साथीहरूले खबर गर्नुहुन्छ, लौ न त्यहाँ इन्जिनियरिङ पढ्नु पऱ्यो भनिदिनु पऱ्यो, या त भनिदिने त हो, भनिदिने चलन छ आजकल। कुन ढङ्गले प्रवेश परीक्षा हुन्छ, कुन ढङ्गले इन्जिनियरिङमा भर्ना हुन्छ, कुन ढङ्गले नर्सिङ कलेजमा भर्ना हुन्छ, सारा कुरा मेरिट लिस्टको आधारमा हुन्छ। तैपनि भनिदिने परम्पराको अन्त्य भएको छैन। तैपनि हामीले त्यहाँभित्र गएर भक्तपुरको माननीय छु, त्यहाँभित्र कस्तो पढाइ हुन्छ, को पढ्छ, को प्रिन्सिपल छ, को प्राध्यापक छ, त्यो बारेमा समेत हामीलाई जानकारी छैन। तर निजी क्षेत्रले पनि यो छलाङ मारेको छ। काठमाडौँ वर्ल्ड स्कुलमा भर्ना भए पनि डिस्काउन्ट भनिदिनु पऱ्यो, स्कलरसिपको लागि भनिदिनु पऱ्यो। पढ्न चाहिँ कहाँ पढ्ने भने काठमाडौँ वर्ल्ड स्कुलमा। त्यहाँ काठमाडौँ वर्ल्ड स्कुलमा पढ्ने विद्यार्थीले के को डिस्काउन्ट? अनि यहाँको यहाँ नजिकै मेरै घर अगाडि छ राजश्री गुरुकुल, पढ्ने चाहिँ त्यहाँ भर्ना गर्ने 4-5 लाख लाग्ने, भर्ना के अरे मन्थली शुल्कै 5-7 40-50 हजार लाग्ने। लौ त्यहाँ पनि प्रतिबद्धता गरौँ, एकताबद्ध भएर अगाडि बढौँ भन्दै गर्दा भक्तपुरभित्र चाहिँ सोच्नुपर्छ। 10वटा वडामा 10वटा वडा स्पर्धा गर्न तयार छ, चाँगुनारायण पनि तयार छ, मध्यपुर पनि तयार छ र सूर्यविनायक पनि तयार छ। त्यसको समन्वय गर्न जिल्ला समन्वय समिति तयारी छ जस्तो मलाई लाग्छ। कति तयारी छ अहिले त कति बजेट छ थाहा छैन मलाई। मलाई जानकारी भएसम्म योभन्दा अगाडि 34-35 करोडको ढुकुटी थियो यहाँ, र त्यो ढुकुटीभित्र अहिले कति रकम छ जिल्ला समन्वय समितिको संयोजकले भन्नुहोला। र त्यो विगतका ढुकुटीका रकमहरू पनि कहाँ कता प्रयोग भयो त्यो बारेमा पनि उहाँले नै जानकारी गराउनु होला। यी सबै भन्दै गर्दा यो विकास निर्माण भन्छौँ। हिजो बिहान मात्रै हामी त बर्बाद भयौँ, हाम्रो घरमा बाटै छैन, हाम्रो घरमा जाने पुलै छैन। पहिलाको घर कहाँ भनेर सोधेँ मैले, पहिला रामेछाप दोलखातिर हो, यहाँ हाइवेबाट 500 मिटरभित्र सस्तो जग्गा, आनाको 3.5 लाखमा किने, घर बनाइहाल्यो, बाटो पुगेको छु। जहाँ बाटो छ, जहाँ ढल छ, जहाँ खानेपानी छ, जहाँ बिजुली छ, जहाँ अस्पताल छ, जहाँ स्कुल छ, जहाँ विश्वविद्यालय छ, त्यही ठाउँमा बस्ती विकास हुन्छ जस्तो मलाई लाग्छ। म गल्ती छैन भने। तर यहाँ सबैभन्दा पहिला घर बन्छ, त्योभन्दा नि पहिला एउटा कुनै जग्गाको कारोबारी गर्ने अथवा व्यापारिक साथीले रोपनीको 3 लाखमा जग्गा किन्नुहुन्छ, अनि त्यही जग्गालाई आनाको 3.5मा बेचिदिनुहुन्छ, कमाइ व्यापारीको भयो, अनि घर बन्छ। एउटा साथीले त्यहाँ घर बनाउनुहुन्छ र अरू समुदाय पनि आएर त्यहाँ एउटा बस्ती बन्छ, पैसा कमाएर एउटा व्यवसायी जान्छ, अनि त्यहाँ लगानी नगरपालिकाले गरिदिनु पर्ने। तपाईँ हामीले कुखुरा बेचेको कर, मुला बेचेको कर, साग बेचेको कर कहाँ लगानी गरिदिनु पर्यो भने त्यहाँ बाटो बनाउनु। त्यसकारण तपाईँले गल्ती गर्नुभयो भने मैले भक्तपुरमा 6 लेनको हाइवेमा पनि जग्गा पाइन्छ, 1 करोड आनाको किन्नु भए घरमै गाडी जान्थ्यो, तपाईँले गल्ती गर्नुभयो भनेर मैले उहाँलाई सम्झाएर पठाएँ। यस्ता खालका विकास विगतमा हुने गरेको थियो कि म भ्रममा छु, म भ्रममा छु। हाम्रो विकास निर्माणका प्रक्रिया, हामीले सुरु गरेका विकास निर्माणका मोडलहरू काहीँ कतै भ्रमपूर्ण थियो कि 400 वर्ष अगाडि जुन भक्तपुर थियो त्यो भक्तपुर भक्तपुरकै नाउँमा छ।
विकसित सहरकै नाउँमा छ, ऐतिहासिक सहरकै नाउँमा छ, सांस्कृतिक सहरकै रूपमा विकास भइरहेको छ। अब अर्को नगरपालिका, सूर्यविनायक नगरपालिका, चाँगुनारायण नगरपालिका, नाउँ नगरपालिका छ। र अहिले पनि हिजो किरणजीहरूले गएर साँझ घुमाउनु भयो जस्तो लागेको छ मलाई। मेलम्चीको पानी मैले त अलि धेरै अगाडि नै मेलम्चीको पानी जुन दिन भक्तपुरमा झऱ्यो त्यही दिन खाएको हो। मगा कटुन्जे घट्टे खोला खानेपानीको पनि उपभोक्ता छु म। र पानी कहिले खाइसकेको छ के हो केले बाँच्यो त्यो पानी। साथीहरू त्यहाँ गएर हामीले सुरुवात गऱ्यौँ, मेलम्चीका पानी घर घरमा 1 2 3 4 5 7मा पुर्याउने अभ्यास सुरु गरिसक्यौँ भनेर केयुकेलको पानीको साँझ घुमाइदिएर पानी खुवाइदियो। म अचम्मित छु। अनि भएभरका जनप्रतिनिधि, काङ्ग्रेसका पनि जनप्रतिनिधि पुगेका छन्, मेयर पनि पुगेका छन्, उपमेयर पनि पुगेका छन्। खानेपानी केयुकेलको हाकिम साहब चाहिँ अलिक पछाडि हुनुहुन्छ, मैले देखेको छु, उहाँलाई त्यो जानकारी छ र काहीँ न काहीँ कतै यो माननीयले गाली खान्छ भनिसकेपछि उहाँ चाहिँ अलिक पछाडि पछाडि बस्नुभएको छ। यस्ता भ्रमपूर्ण कुराले राजनीतिले यो विकास निर्माण तथा सेवाग्राही सम्बन्धी न वार्षिक समीक्षा हुन सक्छ, न साँच्चीकै जनताले सेवा सुविधा प्राप्त गर्न सक्छन्। मात्र जनताले पाउने भनेको भ्रम मात्रै हो। हेरेका छौँ विकास भक्तपुरमा पोहोर परार 27 अरब 28 अरब हामीले ल्याएका थियौँ। अहिलेका माननीयले सबै भएभरका काटे। अब केही हुनेवाला छैन विकास निर्माण। एकातिर विकास निर्माण भक्तपुरमा सम्पन्न भइसकेको छ, विकास हेर्न भक्तपुरमा आउनु भनेर निमन्त्रणा पनि दिने र अर्कोतिर के छ भने भक्तपुरमा अब विकास निर्माण पनि रोक्यो। यस्ता खालका भ्रमपूर्ण कुरा काहीँ कतै भक्तपुरका विकास निर्माणका प्रक्रिया रोकिने मात्र होइन, भ्रम सिर्जना गरेर भएका विकास निर्माणका प्रक्रियालाई रोक्ने बाहेक अरू कुनै कुरा हुन सक्दैन। म भर्खर निर्वाचित भएर आएको 9 महिना, पहिलोपटक यो जिल्ला समन्वय समितिको भवनमा टेक्दैछु। समन्वय प्रमुख उमेरले पनि दायी हुनुहुन्छ, व्यवहारले पनि दायी हुनुहुन्छ, राजनैतिक रूपमा पनि दायी हुनुहुन्छ। तर पदीय रूपमा म भाइ भए पनि सङ्घीय माननीय छु, तर समन्वय त भइरहेको छ। समन्वय यसैलाई भन्छ। एउटा पदमा पुगिसकेपछि समन्वय भनेको मात्र म मात्रै हो र मेरो पार्टी मात्रै हो, मैले मात्रै गर्ने हो, अरू कसैले गर्न सक्दैन भन्दै गर्दा हिजो राति 9 बजेतिर अलि निन्द्रा लागेन। राति सामाजिक सञ्जाल खोलेको, अब कहाँ कति काठमाडौँ विकास भयो मलाई थाहा छैन। बिजुली बजारको आर्च ब्रिज कहिले बन्यो, त्यहाँ ल्याएर दुईवटा गमला हालिदिए, रङ्गी चङ्गी बत्ती बनाइदिए, अनि दुई चारवटा घरमा डोजर चलाइदिए, अनि बाँकी सबै विकासै विकास भन्दै गर्दा सामाजिक सञ्जालले पनि काहीँ कतै भ्रम सिर्जना चिन्दैन यसले भने भएको छ कि जस्तो मलाई लागेको छ। हेरेको एक घन्टामा 200, 2000, 2 लाखभन्दा बढी लाइक, 62,000भन्दा बढी सेयर र 1.5 लाखभन्दा बढी कमेन्टहरू पढ्न पाएँ। र अहिलेसम्म पनि त्यो कमेन्ट छ। र हामीलाई चाहिँ झोले कार्यकर्ताको संज्ञा दिएको छ। र बाँकी अब नेपालमा कि धरानमै विकास भयो होला कि काठमाडौँ महानगरैपालिका होला, र त्यसपछि भक्तपुर चाहिँ तेस्रो पर्छ कि जस्तो मलाई अनुभूति यहाँ आउँदै गर्दा भइरहेको छ। यस्ता भ्रमले काहीँ कतै पुगिँदैन। बाँकी हामीलाई पनि लागेको थियो संविधान बनाउँदै गर्दा यो तीन तहको सरकारको आवश्यकता थियो थिएन, सङ्घीयता आवश्यकता थियो थिएन, धर्मनिरपेक्षता आवश्यक थियो थिएन, के थियो के थिएन। संविधान ऐतिहासिक दस्तावेज हो, त्यो मजदुर किसान पार्टीको पनि प्रतिनिधित्व छ त्यसमा, र नेकपा माओवादीको पनि छ, र राष्ट्रिय प्रजातन्त्रवादी जय राष्ट्रवादको पनि प्रतिनिधित्व छ, जय नेपालको पनि प्रतिनिधित्व छ, लाल सलामको पनि छ, सबैको प्रतिनिधित्व छ। त्यो सबैको ऐतिहासिक दस्तावेज हो। त्यसलाई संशोधन, त्यो ढुङ्गामा लेखिएको अक्षर होइन, त्यसलाई संशोधन गर्न सक्ने परिस्थिति पनि थियो, निर्वाचन प्रणाली फेर्न सक्ने पनि थियो। 74को निर्वाचनमा जनताले त्यही ढङ्गले मत दिएका पनि थिए। संविधान परिवर्तन गर्न सक्ने, संविधानका केही धाराहरू परिवर्तन गर्न सक्ने, हिन्दू राज्य बनाउन सक्ने परिस्थिति थियो, सङ्घीयता खारेज गर्न सक्ने परिस्थिति थियो, विकास निर्माणका प्रक्रियालाई अगाडि बढाउन सक्ने म्यान्डेट थियो, सारा कुरा थियो। तैपनि एक आपसमा लडेर भिडेर बिचमै मध्यावधिमा जानु परेको कुरा तपाईँहरूलाई थाहा छ। अनि यता यसो भक्तपुरतिर आउँछु, अहिले सबैभन्दा ठुलो सेवा रहेको भवन बन्दैछ जस्तो लाग्छ, अदालत। अब अदालत, यो अदालत त्यहाँ अदालतमा सिफ्ट भइसकेपछि मलाई लाग्छ अब भक्तपुरमा सबै भवनको आधारमा सबै मुद्दाहरू अब एकै दिनमा भक्तपुरमा भएका मुद्दाहरू भवनको आधारमै भनियो भने अब भक्तपुरका कुनै पनि मुद्दा एक दिनमै सिलुठान हुन्छ कि भन्ने ढङ्गले निर्माण भएको छ। के भवन बन्दैमा अब त्यो के भक्तपुरका मुद्दाहरू एकै दिनमा सिद्धिन सक्छ? केही मुद्दाहरू चाहिँ सिद्धिएको छ, मलाई थाहा छ। ती मुद्दाहरूको बारेमा म यहाँ उठाउन चाहदिनँ। त्यस कारणले समग्र रूपमा यी सबै समीक्षा एकातिर सङ्घीय, प्रदेश र स्थानीय तहको विकास निर्माणका कुराहरू, सेवा प्रवाहका कुराहरू राख्न सकिन्छ। म स्थानीय तहसँग अत्यन्त प्रभावित छु पनि छु। के छ भने जनतालाई घर घरमै गएर हामी वृद्ध भत्ता बाँड्छौँ, जनतालाई घर घरमै गएर हामीले सेवा दिइरहेका छौँ। स्थानीय तहले मात्रै मैले भर्खर पनि भने नापी कार्यालयको उदाहरण मैले दिएँ, प्रहरीको पनि उदाहरण दिएँ, धेरै अफिसको उदाहरण पनि मैले दिएँ। कसरी चाँडैभन्दा चाँडै काम गर्न सकिन्छ भन्दै गर्दा म जस्तै नेताले मेरै घर अगाडि बाटो बनाउन थालिसकेपछि डिजाइन परिवर्तन गर्नु पर्यो, बजेट परिवर्तन गर्नु पर्यो, पुनः टेन्डर आह्वान गर्नु पर्यो र फेरि ठेकेदार छान्नु पर्यो, ठेकेदार पनि गतिलो पर्नु पर्यो, त्यो ठेकेदारसँग पनि हामीले कमिसन खाइदिनु भएन, फेरि ठेकेदारले खबरदार तेरो कमिसन चाहिँ गइसकेको छ कहाँ बाटो बिस्तारै भन्छ, त्यो लगानी नउठाइकन कसरी काम गर्न सकिन्छ भन्ने परिस्थिति छ। यही बारेमा समीक्षा हुनुपर्छ जस्तो मलाई लाग्छ। र मैले व्यक्तिगत रूपमा यो क्षेत्र हुन त अघि किरणजीले भन्नुभयो हामी त वडा अध्यक्ष जति पनि भएनौँ भनेर गुनासो गर्नुभयो, मलाई त्योभन्दा पनि अलिक तलै वडा सदस्य हौँ कि अब यो क्षेत्रको साथीहरूले पनि भनिदिनुहुन्छ। भक्तपुर क्षेत्र नम्बर 2 का माननीय दुर्लभ थापा छेत्री अब निर्वाचित पो भक्तपुर क्षेत्र नम्बर 2 बाट उहाँ त मलाई लाग्छ म त देशैभरिको प्रतिनिधि सभाको सदस्य जस्तो लाग्छ। भ्रम छौँ हामी, कहाँ छौँ कता छौँ, अझ प्रतिनिधि सभा पनि होइन सभासद हो क्या, सभासदको ह्याङ अझैसम्म हामीलाई मेटिएको छैन। त्यस कारणले समीक्षा धेरै कुराहरूको गरेर अगाडि बढ्न सक्ने परिस्थिति छ। 79-80 भनेको अगाडि सालकै बजेटहरू, अगाडि साल भएका विकास निर्माणका कुराहरू, आएका बजेटका बारेमा, सम्पन्न भएका योजनाको बारेमा अहिले समीक्षा गरेर तपाईँहरूले राम्रोसँग समीक्षा गरिदिन सक्नुभयो भने अब 80-81 को विकास निर्माणका बजेटहरू, सेवा प्रवाह सम्बन्धी कार्यहरू गर्नको लागि हामीलाई यो मार्गदर्शक हुनेछ। म त्यही ढङ्गले आजको यो कार्यक्रमलाई लिन्छु। आज यो उद्घाटन कार्यक्रम प्रमुख अतिथि पनि भए कारणले यति धेरै बोलिदिएँ मैले। काहीँ कतै कोही साथीहरूलाई मैले काहीँ भनाइ मेरो केही छैन। वास्तवमा हामी मिलेरै गर्ने हो, मिलेरै संविधान बनायौँ, मिलेरै निर्वाचन सम्पन्न गऱ्यौँ, मिलेरै विकास निर्माणका प्रक्रियाहरूसँग जोडेका छौँ। र निर्वाचनभन्दा अगाडि म काङ्ग्रेसको तर्फबाट उम्मेदवार थिएँ, अहिले पनि मलाई काङ्ग्रेसको माननीय भनिदिन थाल्नुभयो भने मैले काङ्ग्रेसभन्दा अरू हेर्दिनँ। कमसेकम तपाईँले प्रतिनिधि सभाको सदस्य हाम्रो पनि माननीय हो भनेर तपाईँहरूले हेरिदिनु भयो भने त्यही नजरले चाहे सबै कार्यालयका कार्यालय प्रमुख अथवा प्रतिनिधिहरूले, जिल्ला समन्वय समितिका संयोजकले, प्रदेश सभाका आदरणीय साथीहरूले, मेयर साहब र उपमेयर साहबहरूले, वडा अध्यक्ष साथीहरूले पनि यो हामी सबैको माननीय हो, यो माननीयले सबैलाई संयोजन गरेर अगाडि बढ्यौँ र हामी हातमा हात दिन्छौँ, साथमा साथ दिन्छौँ र भक्तपुरको विकास निर्माणको प्रक्रियालाई अगाडि बढ्छौँ भनेर अगाडि बढ्यौँ भने मलाई लाग्छ सुन्दर भक्तपुर बनिरहेकै भक्तपुर हो। हामीले भक्तपुर भन्दै गर्दा सिँगै भक्तपुरलाई बुझ्छौँ, भक्तपुर नगरपालिकालाई मात्रै बुझ्दैनौँ। र भक्तपुरभित्रका राजनीतिक पार्टीका साथीहरू, विशेष गरेर मजदुर किसान पार्टीका साथीहरूले भक्तपुर भनेको मात्र भक्तपुर नगरपालिका बुझ्नुहुन्छ, हामीले समग्र भक्तपुरलाई बुझ्छौँ। त्यसकारण समग्र भक्तपुर बुझाउनको लागि पनि सुरेन्द्रराज गोसाइँजीलाई मैले अनुरोध गरेको थिएँ। हामी सिँगै भक्तपुरभित्र छौँ, भक्तपुरभित्र रहेका भक्तपुरमा खोप युनिभर्सिटीको अवधारणा पनि छ, खोप युनिभर्सिटी बनाउन हामी पनि लागि पर्नेछौँ। तर त्यो खोप युनिभर्सिटीभित्र नेवी सङ्घका साथीहरू अट्ने हुन् कि होइनन्, अखिलका साथी अट्ने हुन् कि होइनन्, अखिल क्रान्तिकारीका साथी अट्न पाउने हुन् कि होइनन्, र त्यहाँ पढिसकिसकेपछि अथवा त्यहाँका इन्जिनियर साथीहरूको रोजगारीको विकल्प व्यवस्था के छ मैले बुझेको छैन। मलाई लाग्छ खोप इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ सिधाएका भाइ बहिनीहरू रोजगारी खोज्दै खोज्दै कहिलेकाहीँ मगा पनि आइपुग्नुहुन्छ, कहिलेकाहीँ किरणजीका पनि पुग्नुहुन्छ, मलाई थाहा छ। इन्जिनियर त उत्पादन हामीले गऱ्यौँ, नर्स त उत्पादन गऱ्यौँ, त्यो नर्सलाई रोजगारी दिने विकल्प हामीले सोचेको सोचेनौँ। त्यहाँभित्र ओके अहिले त ल कलेज पनि सुरु भएको छ जस्तो लाग्छ। त्यहाँ भित्र पढेका कानुन पढेका विद्यार्थीहरूलाई हामीले कानुनी व्यवसायतिर लगाउन सक्ने वातावरण तयार गर्यो कि गरेनौँ? त्यो एउटै पार्टीले मात्रै सम्भव छ। त्यस कारण यी धेरै विकल्पका बारेमा नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट पनि आएको हुनाले त्यति धेरै कुराहरू अलिअलि धेरै त जान्दिनँ, अलिअलि जानेको कारणले हामी एक आपसमा हातेमालो गरेर अगाडि बढौँ। र सङ्घको माननीय पनि भएको कारणले त्यहाँ अब हामी बोरिङ खोज्न थाल्यौँ, इनार पाटी पौवा खोज्न थाल्यौँ भने समग्र भक्तपुरको सङ्घीय माननीयको रूपमा प्रस्तुत हुने छैन जस्तो मलाई लाग्छ। म वडा अध्यक्ष नै लड्छु र मेरो वडामा कहाँ कति पाटी पौवा, इनार खानेपानी, बिजुली घर कहाँ के बनाउने हो भने म वडा अध्यक्ष नै लड्थेँ, वडा अध्यक्ष सायद जित्छु पनि जस्तो मलाई लाग्छ र त्यतातिर लाग्थेँ। भक्तपुरमा खानेपानीको लागि मेलम्ची त एउटा छँदैछ, त्यसको विकल्पको रूपमा हामीले महादेव खोला बहुउद्देश्य परियोजना पनि ल्याएका छौँ। चाङडाङका मेयर साहब हुनुहुन्छ। त्यसै गरेर हाम्रै क्षेत्रमा माथि आशापुरेश्वरतिर पनि खानेपानीको मुहान छ, गुन्डुमा धेरै ठुलो मुहान छ, माथि खानेपानी त्यतिकै बगिरहेको छ, तल हामी बोरिङ गरिरहेका छौँ। अस्ति एउटा बोरिङ गरेको त पानी नै आएन भन्ने पनि सुनेँ मैले, साथीहरू गएर यहाँनिर गर्दा गरौँ भन्नुभयो, अब बोरिङ गऱ्यौँ र अस्ति एउटा खानेपानीको साथीहरूले अब हाम्रो धेरै बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई बोरिङ। हामीसँग अथाह सम्पदा पनि छ, त्यो सम्पदालाई प्रयोग गर्नको लागि, उपयोग गर्नको लागि हामीले आप सबै राजनीतिक दलका साथीहरू एक आपसमा मिलेर अगाडि बढ्यो भने खानेपानीको समस्या मलाई लाग्छ 5 वर्षभित्र पूर्ण रूपले समाधान गर्नु सक्छौँ हामी। भक्तपुर नगरपालिकाभित्र सबै कुरा छ, नुहाउनु नपाएको 40 दिन भयो भनेर मैले भर्खर वातावरण बनाइदिनु भयो। अब हाम्रो यो वातावरण निरन्तर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक यो वार्षिक समीक्षा कार्यक्रमको।
सुरेन्द्र प्रसाईज्यूले भन्नुभएको जस्तो जिल्ला समन्वय समितिले अथवा भक्तपुरका सम्पूर्ण कार्यालयहरूले नै हामी माननीयहरू बागमती प्रदेशका माननीयहरूलाई सम्झेको यो पहिलो पटक होला। सम्झेकोमा चाहिँ म जिल्ला समन्वय समितिका सभापति ईश्वर थापाज्यूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। राजनीतिक र जनप्रतिनिधि र कार्यालय प्रमुखहरूको समन्वय नभएको र समन्वय र विकास पनि सँगसँगै एउटा पाटो हुनसक्छ। यो समन्वय गर्न कार्यालय प्रमुख लगायतहरूले चाहिँ अब यो समन्वय गर्न कन्जुसाइ के को लागि गरिरहेको छ त्यो हामीले बुझेका पनि छैनौँ। हामीसँग कुनै कार्यालय प्रमुखहरू सम्पर्कमा आउन चाहेको पनि हामीले अनुभूति गरेका छैनौँ। यो मेरो व्यक्तिगत अनुभूति हो, व्यक्तिगत धारणा हो। हामीसँग सहकार्य गर्दाखेरि, हामीसँग सम्पर्क गर्दाखेरि कार्यालय प्रमुखज्यूहरूलाई काम गर्नको लागि सहजीकरण र सरलै हुन्थ्यो होला। समीक्षाको कुरा भयो। 79-80का विकासका कार्यहरू चाहिँ अब सकिसकेको छ। अब कहाँ कहाँ के के विकास भयो, के कति विकास भयो धेरै बुझ्ने अवसर पनि पाइएन। तर समीक्षा गोष्ठीमा चाहिँ आउने मौका पाइयो। यो विकास निर्माण भक्तपुर जिल्लामा विकास निर्माणका कार्यहरू धेरै भएका छन्। विकास निर्माण पनि के कस्तो भयो भने यो टुक्रे विकासले गर्दाखेरि र विकास पनि अझ कार्यकर्ता पालन पोषण गर्ने खालको टुक्रे र उपभोक्ता समिति बनाउने र त्यसबाट चाहिँ त्यस्ता किसिमको विकास निर्माण चाहिँ धेरै देखियो। यो विकास निर्माणको मोडालिटी चाहिँ छुट्टै किसिमको बनाउनु पर्छ जस्तो लाग्छ। साँच्चीकै यहाँ सबै पार्टीका दलीय प्रतिनिधि छौँ हामी, यहाँ कार्यालयका प्रमुखज्यूहरू पनि छौँ। समग्र भक्तपुरलाई कस्तो के बनाउने, भक्तपुरलाई कस्तो बनाउने भन्ने सम्पूर्ण सोच र चिन्तनका साथ लागेका छौँ। तर जनप्रतिनिधि भएर आएको 8-9 वर्ष, 8-9।
तर भक्तपुर अब यो विषयमा छलफल चल्ला। भक्तपुरमा बाटोघाटो, शिक्षा, स्वास्थ्यका कुराहरू के कसरी अगाडि बढाउने, त्यसलाई के गर्ने अगाडि बढाउन सकिन्छ भन्ने कुरा कार्यालय प्रमुखज्यूहरू र हामी बसेर एक किसिमको भक्तपुरलाई अबको 5 वर्षमा भक्तपुरलाई कुन मोडेलबाट लाने, शिक्षामा कहाँसम्म पुर्याउने हो, स्वास्थ्यमा कहाँसम्म पुर्याउने हो, अरू भौतिक विकासहरू चाहिँ कहाँ पुर्याउने हो, हाम्रो यहाँको भएका यहाँका अफिसहरू, यहाँका शिक्षाहरू, स्वास्थ्यका, खानेपानीका कार्यालय के कसरी सञ्चालन भएको छ, कसरी अगाडि बढिरहेको छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बृहत अन्तर्क्रिया गरेर यो भक्तपुरलाई साँच्चीकै विकास र साँच्चीकै परिवर्तन गर्ने हो भने सम्पूर्ण कार्यालय प्रमुखदेखि सम्पूर्ण राजनीतिक दलका साथीहरू बसेर समीक्षा गरौँ र नेपाली काङ्ग्रेस मेरो दल अथवा बागमती प्रदेश सभाको सदस्यको हैसियतले हामीले गर्नुपर्ने हरेक भूमिकामा कुनै पनि कमी कमजोरी नगरी भक्तपुरको विकासलाई अगाडि बढाउन हामी पूर्ण रूपमा तयार छौँ। र हाम्रो अब नगर प्रमुखज्यूहरू लगायत सम्पूर्ण अब प्रदेश भन्नाले अब प्रत्यक्ष जनताको सरकारसँग जोडिने स्थानीय सरकार नगर प्रमुखहरू भएको कारणले अब प्रदेश र सङ्घीय मान्यज्यूहरूले चाहिँ प्रदेश र सङ्घको कानुन बनाउने भएकोले स्थानीय निकायमा प्रदेश र सङ्घले गर्नुपर्ने सम्पूर्ण कुराहरू सहयोग गर्न पूर्ण रूपमा तयार छ। एउटा कुरा अर्को, अब यो क्षेत्र विकास कोष भनेर प्रदेश र सङ्घमा अहिले सङ्घमा 5 करोड र प्रदेशमा 2 करोड छुट्याएको थियो। अब यसको चाहिँ गलत व्याख्या गरेर अब हामीले बुझाउन नसकेको कि नबुझेको, यो पैसा चाहिँ मान्यले खल्तीबाट चाहिँ व्यक्ति व्यक्ति पछि बाँड्ने जस्तो गरेर चाहिँ यसलाई चाहिँ यो यस्तो किसिमबाट यस्तो प्रपञ्चका कारण यस्तो किसिमको कुरा चाहिँ अगाडि बढाइयो। यो पैसा समन्वय समिति हुँदा स्थानीय मार्फतबाट स्थानीय निकायबाट वितरण हुने भन्ने कुरा त सम्पूर्ण जनतालाई जानकारी गराउन कार्यालय प्रमुखज्यूहरू पनि जिम्मेवारी होला नि त। यो पैसा चाहिँ मान्यज्यूहरूले चाहिँ लाख लाख र फलानु कार्यकर्ता पोस्नलाई चाहिँ ल्यायो यो क्षेत्र विकास कोष भन्ने कुरा चाहिँ अहिले बजारमा आइरहेको छ। यो सरकारी निकायबाट जिल्ला समन्वय समिति मार्फत स्थानीय निकायबाट चाहिँ जाने कुरा हो भन्ने कुरा चाहिँ पनि स्थानीय आम जनसमुदायमा चाहिँ पुर्याउनु पर्छ भन्दै अब आगामी समीक्षा कार्यक्रममा पूर्ण रूपमा आउने नै छु। र आज अलिकता म पनि यो घाटमा जानुपर्ने परेको कारण अलिकता ढिला भयो, त्यसको लागि क्षमा माग्दै मेरो कुरा यही टुङ्गाइ। हस्, धन्यवाद, जय नेपाल।
अभावका कारणले गर्दाखेरि कतिपय कार्यालयहरूले विकास निर्माणका कामहरू गर्दाखेरि नगरपालिकाको मापदण्डभन्दा बाहिर गएर काम भइराखेको छ। विशेषतः उपभोक्ता समिति गठन गर्ने र त्यो नगरपालिकाको मापदण्ड के कस्तो छ भनेर नगरपालिकासँग समन्वय नगरिकनै कामहरू भइराखेको छ। यो काम